नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। बर्खा लागेसँगै देशका विभिन्न स्थानमा विपदका घटनाले वितण्डा मचाउन पनि सुरु गरेका छन्। यस वर्ष औसत समयभन्दा 2 साता पहिले नै नेपाल भित्रिएको मनसुनले सुरुमै पूर्वी नेपालमा वितण्डा मचाएको थियो भने यति बेला रसुवामा पनि ठूलो वितण्डा मचायो। चीनतर्फबाट हिमताल फुटेर यही असार 24 गते रसुवाको नेपाल चीन सीमामा रहेको लेन्दे खोलामा रातको समयमा आएको बाढी भोटेकोशी नदीमा मिसिएपछि ठूलो धनजनको क्षति पुर्याएको थियो, जुन अकस्मात र अकल्पनीय थियो, जसको मौसम पूर्वानुमान महाशाखा तथा बाढी विभागले समेत कुनै पूर्वानुमान गर्न सकेको थिएन। यति बेला जल तथा मौसम विज्ञान विभागले गरेको अनुसन्धानले हिमताल विस्फोट भएर आएको बाढीले रसुवा क्षेत्रमा ठूलो क्षति पुर्याएको प्रारम्भिक निष्कर्ष निकालेको छ। विभागले सेन्टिनेल उपग्रहबाट गरेको अध्ययनले सुप्राग्लेसियल ताल फुट्दा बाढी आएको प्रारम्भिक निष्कर्षमा पुगेको बताएको छ। उक्त बाढीले 9 जनाको ज्यान गएको छ। तीमध्ये 4 जनाको शव र 5 जनाको मानव अङ्ग मात्रै फेला परेको छ भने 3 सुरक्षाकर्मी सहित 14 नेपाली र 6 चिनिया नागरिक गरी 20 जना अझै बेपत्ता रहेका छन्। उनीहरूको खोजी जारी नै छ। बाढीले नेपाल चीन जोड्ने मितेरी पुलमा क्षति पुर्याएको छ भने नेपाल चीन भन्सार नाका जोड्ने बाटो अवरुद्ध छ। जोखिममा रहेका 165 जनालाई सुरक्षित ठाउँमा सारिएको छ भने अरबौं बढीको क्षति पुर्याएको छ। विज्ञ तथा अनुसन्धानकर्ताले यसलाई अभूतपूर्व भनेका छन्। उनीहरूका अनुसार प्रारम्भिक अनुसन्धानबाट लेन्दे खोला माथिल्लो जलाधार क्षेत्रमा बाढीको घटना हुनु अघि र घटना भइसकेपछि तालको क्षेत्रफलमा परिवर्तन भएको देखिन्छ। जलवायुविद डाक्टर धर्मराज उप्रेतीले स्याटेलाइट तस्बिरको अध्ययनबाट पनि तिब्बती क्षेत्रमा लेन्दे खोलामा बनेको सुप्राग्लेसियल ताल हिम नदीको सतहमा मलावाले ढाकिएको क्षेत्रमा बन्ने जलाशय विस्फोट हुँदा भोटेकोशी नदीमा बाढी आएको देखिने बताउनुहुन्छ।
सुप्राग्लेसियल लेक भनेर चाहिँ भनिएको छ। तिब्बती क्षेत्रमा रहेको चाहिँ सुप्राग्लेसियल लेक चाहिँ विस्फोट भएर यो घटना भएको भन्ने अहिलेसम्म प्राप्त तथ्यबाट चाहिँ भेटिन्छ। किन भन्दाखेरि त्यो क्षेत्रमा पानी पनि परेको छैन, त्यो क्षेत्रमा पानी पर्ने सम्भावना पनि देखिएको थिएन। अहिले प्राप्त विभिन्न तथ्य तथ्याङ्कहरूलाई चाहिँ हामीले विश्लेषण गर्दाखेरि यो तिब्बती क्षेत्रमा रहेको सुप्राग्लेसियल लेक विस्फोट भएर चाहिँ यो बाढी आएको अहिलेसम्म प्राप्त भएको तथ्यबाट भेटिन्छ। र हामीले चाहिँ त्यो क्षेत्रको भू उपग्रहलाई निहालेर हेर्दाखेरि पनि धेरैवटा हिमताल त्रिशुलीको चाइनाको क्षेत्रमा भोटेकोशी जलाधार क्षेत्र छ, त्यहाँ रहेको र त्यो जलाधार क्षेत्रमा रहेका चाहिँ हिमतालहरूमध्ये कुनै एउटा ताल चाहिँ हिम पहिरो खसेर विस्फोट भएको हुन सक्छ।
नेपाल विपदको उच्च जोखिममा छ, त्यसकारण विपद प्रतिकारका लागि विभिन्न उपायहरू अपनाउन जरुरी रहेको विज्ञहरूले जोड दिँदै आएका छन्। त्यसका लागि पूर्व सूचना प्रणाली मजबुत बनाउँदा क्षति कम हुने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टको जिकिर छ। पूर्व सूचनाका लागि चीनसँगको सहकार्य नबढाउने हो भने नेपाल जति बेला पनि दुर्घटनामा पर्न सक्नेतर्फ सचेत गराउँदै उहाँले अहिले नेपालमा कायम पूर्व सूचना प्रणालीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेकाले यसलाई अझ विस्तार गर्नुपर्ने बताउनुहुन्छ।
हामी युएनडिआरआरको थ्रु एउटा प्रपोजल बनाउने फेजमा पनि छौँ, काम गर्दैछौँ। चीन र हाम्रा बिचमा चाहिँ यो इन्फर्मेसन एक्सचेन्ज नहुने हो भने हामी जति बेला पनि दुर्घटनाको सङ्घारमा छौँ। अर्ली वार्निङ सिस्टमले हाम्रो आफ्नो देशको सिस्टमले चाहिँ काम गरिरहेछ। बेला बेला अलर्ट भनेर आइरहन्छ। अस्ति सुदूरपश्चिममा त्यत्रो पानी पर्दै गर्दा पनि डुबान भए पनि क्षति भएन नि त। त्यसै गरी अरू ठाउँमा पनि हामी अर्ली वार्निङ हाम्रो नेपालको छ, काम गरेको छ, तर अझै त्यसलाई हामीले बढाउनु जरुरी छ। फेरि अहिले भएकोले पुगेको छ मैले भन्न खोजे होइन, बढाउनु जरुरी छ।
इन्जिनियर भट्टले यसपटक सरकार पनि प्रतिकार्यका लागि अलर्टमा रहेको बताउनुहुन्छ। गत वर्षको क्षतिबाट महत्त्वपूर्ण पाठ सिकेकाले त्यसलाई मध्यनजर गरेर अहिले प्राधिकरणले सबै सुरक्षा निकाय, निजी क्षेत्र, तिनै तहका सरकार लगायत सबैसँगको समन्वयमा सम्भावित क्षेत्रमा अलर्टमा रहेको उहाँको प्रतिक्रिया छ।
अहिले आउने 4 महिनाको लागि तयारी हामीले हरेक सेक्टरमा गरेका छौँ। आर्मीको हेलिकप्टरहरू स्ट्यान्ड बाई छ। काठमाडौँ उपत्यकाका हकमा निजी व्यवसायीहरूले बिना शुल्क खोज उद्धारमा काम गर्ने भनेर हामीसँग एग्रिमेन्ट गर्नुभएको छ। यो मौसमका कुरा, डिजास्टरका कुरा चाहिँ ठ्याक्कै यही हुन्छ भनिहाल्न कहिलेकाहीँ मिल्दैन। होइन भने हामीले अहिले पोहोर सालको सिकाइलाई प्रयोग गरेर राम्रो तयारी गर्ने प्रयास गरिरहेका छौँ। कुनै ठाउँमा पनि डिजास्टर हुन सक्ने सम्भावित फिल गरेमा सिडिओ साहबहरूलाई र त्यहाँ भएको स्थानीय प्रशासनलाई तुरन्त गर्न भनेर निर्देशन दिएका छौँ।
यस वर्ष विगतको तुलनामा बढी वर्षा हुने र क्षति पनि बढी हुने आकलन विज्ञहरूसँगै मौसम विभागले पनि पूर्वानुमान गरिसकेको छ। त्यसैलाई मध्यनजर गरेर देशभर सतर्क रहन पनि मौसम पूर्वानुमान महाशाखाले समेत आग्रह गरेको छ। मौसमविद रोजन लामिछानेले यस वर्ष विगतको तुलनामा वर्षा र तापक्रम दुवै बढी हुने भएकाले देशैभर क्षति पनि धेरै हुने आकलन गरिएको बताउनुहुन्छ। लामिछानेका अनुसार यसपटक पहाडमा भूक्षय, बाढी पहिरो, गेग्रान बहाव र तराईमा बाढी तथा डुबानको जोखिम भएकाले सतर्क रहन आह्वान गर्नुभयो।
देशको पहाडी भूभाग विशेष गरी कोशी प्रदेशको बागमती, त्यसै गरी बाँकी प्रदेशको भूभागहरूमा औसतभन्दा अलिकति बढी वर्षा हुन सक्ने सम्भावना। त्यसै गरी मध्य प्रदेशको तल्लो भूभाग र तराई क्षेत्रहरूमा चाहिँ सरदर आसपासतिरै वर्षा हुन सक्ने देखिन्छ र तापक्रम पनि यो वर्ष औसतभन्दा अलिकति बढी नै रहने अनुमान चाहिँ गरेको छ। त्यो हिसाबले चाहिँ अब विशेष गरी अब पहाडी भूभागहरूमा चाहिँ बाढी पहिरोको जोखिम, यो भूक्षय, बाढी पहिरो, गेग्रान बहावहरूको जोखिम अलिकति बढिरहने, तटी तथा तराई क्षेत्रहरूमा चाहिँ डुबानको जोखिम रहने, ठुला साना नदी खोला नालाहरूमा पानीको सतह बढ्ने र त्यसले पनि दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, त्यसै गरी सडक, हवाई यातायात सबै क्षेत्रहरूमा चाहिँ प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउनु हुन र पूर्व तयारी गर्नुहुन अनुरोध गर्न चाहन्छु।
अहिले पनि देशभर मनसुनी वायुको प्रभाव कायम छ, जसकारण देशभर बदली तथा वर्षा भइरहेको छ भने तापक्रम वृद्धिले हिमपहिरो तथा हिमताल विस्फोटका घटना भइरहेका छन्, जसको कारण हो यतिबेला रसुवा र मुस्ताङमा 24 घण्टामा आएका दुई हिम नदीजन्य बाढी। विज्ञका अनुसार नेपालमा पहिले साना र लुकेका तथा अस्तित्वमै नभएका तालहरूले पनि अहिले ठूलो विनाश निम्ताइरहेका छन्। नेपालमा प्रभाव पार्ने खतरनाक ताल नेपालमै 21, चीनको तिब्बतमा 35 र भारतमा एउटा छन्। हाल बाढीका घटना सुप्राग्लेसियल अर्थात् नयाँ बनेका हिमबाँध तालहरूको विस्फोटबाट भएको देखिन्छ। रसुवाको भोटेकोशी नदीमा मंगलबारको बाढी वा गत वर्ष सगरमाथा क्षेत्रको थामेमा भएको चट्टान खस्ने र मोरेन बाँध ताल फुट्ने घटना यसका उदाहरण पनि हुन्। यस्ता घटनाबाट सुरक्षित रहन र जोखिम न्यूनीकरणका निम्ति सरकारले हिमतालको नक्साङ्कन र अनुगमन प्रयास विस्तार, सम्भावित खतरा र खतरनाक तालहरूको सूची अद्यावधिक, साना तथा अल्पकालीन सुप्राग्लेसियल तालहरूको सूक्ष्म विश्लेषण तथा ठूलो वर्षाले निम्तिने बाढी पहिरो, डुबान, गेग्रान बहाव, भूक्षय जस्ता घटनाले पुर्याउने क्षति न्यूनीकरणका लागि पूर्व सूचना प्रणालीको विस्तार तथा विपद प्रतिकार योजना अवलम्बन गरी अलर्टमा रहन जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।